यो लकडाउनको अगाडि नै मैले भानुपाला पार्ट 4 सम्म गरिसकेको छु। पार्ट 5 गर्दै थिएँ, भानुपाला पार्ट 5 गर्दै थिएँ, पार्ट 5 लेखी पनि सकेको थिएँ, लकडाउन पनि भयो। अहिलेसम्म आइपुग्दाखेरि त्यो मैले जुन भानुपाला पार्ट 5 तयारी गरेको थिएँ त्यो आउटडेटेड भयो जम्मै त्यसको दृश्यहरू। त्यसले गर्दा म अहिले नयाँ भानुपाला पार्ट 5 लेख्नु थालेको मैले आज एक महिना जस्तो भएको छ। म अहिले 20% सम्म चाहिँ पुगेको छु। यसलाई म भविष्यमा लकडाउनको यो समस्या सकेपछि प्रस्तुत गर्ने कोसिस गर्छु। त्यो मेरो तर्फबाट चाहिँ त्यो हुन्छ। पार्ट 5 पछि त म आफैले एक वर्षभित्रमा म 5वटा बिमारीले सताइएको छु। त्यसले गर्दा मेरोमा त्यो जिल, त्यो उत्साह, त्यो जोस छैन। त्यसले गर्दा पार्ट 5 सायद मेरो आफ्नो तर्फबाट चाहिँ अन्तिम हुन्छ होला। तर मेरो टोलीमा जति पनि छ सबलाई मैले भानुपालै ननिकाले पनि यिनीहरूले जनतालाई जागरुक गर्ने विषयहरूमा चाहिँ यिनीहरूले काम गरिरहेको हुन्छ। त्यसरी नै भानुपाला टोलीमा पहिला पनि थुप्रै थुप्रै कलाकारहरू थिए पार्ट 1देखि। अहिले कतिजना छैनन्, कति मरेर पनि गए होइन, दुई चारजना मरेर पनि गए, एकजना दुईजना तिनजना त अहिले पनि थाहा छ मलाई मरेर गए। त्यसरी नै बदली हुँदै आउँछन् होइन। अन्त यो के भन्छ, यो महेन्द्र बागदास पनि त्यस्तै अब परिवार उसको आफ्नो समस्या पर्यो, किनभने सरकारी नोकरी गर्ने मान्छे कोही बेला समय नपाउने, कोही बेला हल्टहरू गर्नुपर्ने, समय नपाउने। त्यसले गर्दाखेरि थुप्रै ठाउँमा हामीलाई टिमलाई ऊ आउँछु भनेर वचन दिएको ठाउँमा ऊ आइ नपुग्दा त्यसरी धोका हुनु गयो। त्यसरी धोका हुँदाखेरि चाहिँ दुई चार ठाउँमा हामीलाई दिल्लीमा पनि, शिलङमा पनि, यहाँ नेपालको इलाममा पनि यसरी धोका हुँदाखेरि थुप्रै ठाउँ अरू ठाउँ पनि सानसानो धोकाहरू भएको छ। त्यस्तो हुँदाखेरि चाहिँ अन्त हामीले चाहिँ बरु उहाँलाई पनि हामी असुविधा नगरौँ, हामी पनि असुविधामा नपरौँ भनेर हामीले उहाँ र हामी अलग भएको। उहाँको जबसम्म रिटायर हुँदैन तबसम्म त त्यस्तो छैन। आफ्टर रिटायरमेन्ट फेरि उहाँको मनोवृत्ति के हुन्छ, मनोवृत्तिको बदलावको अनुसार उहाँको त्यस बेलाको मनोवृत्ति अनुसार भन्ने कुरा गर्न सकिन्छ, अहिले भन्न सकिन्छ। जनताबाट केही जान्ने बुझ्ने मान्छेहरूलाई जम्मा गरेर उनीहरूको सल्लाहमा चाहिँ यो आजको राजनीति पार्टी चाहिँ चल्ने भन्ने जुन खालको एउटा प्रस्तावना आयो नि, बडा अचम्म लाग्यो मलाई। नयाँ चिज भयो पहाडमा। हाम्रो पहाडको स्थिति अहिलेसम्म जुन थियो र जे देखिरहेका थियौँ त्यहाँ आज जनताको कुनै बोलबाला छैन, जनताको केही सुनवाई हुँदैन। त्यस्तो ठाउँमा आज जनताको बोलीलाई लिएर जनताको भावना र जनताको विचार अनुसार चाहिँ यो मञ्चले चाहिँ अगाडि बढ्ने, यो मञ्चले नेतागिरी गर्ने भन्ने कुरा त नयाँ लाग्यो नि। फेरि अर्को कुरो चाहिँ के भने त्यो एउटा राम्रो लाग्यो। अर्को कुरो चाहिँ मै हो नि भानुपाला गरेर खोट देखाउने, पहाडको राजनीतिमा खोट देखाउने मै हो नि। जब मैले खोट देखाउँछु भनेदेखि, जब कुनै चिजले तपाईँले खोट देखाउनु हुँदैछ, हामी सपार्नु चाहन्छौँ, तपाईँ आएर हामीलाई सहयोग गर्नुहोस् भन्दा म पछि हट्नु हो। विशेष गरिकन मेरो आफ्नो विषयलाई पार्टीले के गर्छ कसो गर्छ त्यो पछि हामी त्यसलाई हामी हाम्रो नजरमा राखिरहन्छौँ। किनभने म यहाँनिर मैले वर्षौँ सङ्घर्ष गरेर त्यो क्लियर कट एकदम पँधेरोको पानी जस्तो सङ्लो छवि बनाएर राखेको छु। यो त मैले सङ्घर्ष गरेको नि, यत्रो वर्षको सङ्घर्षलाई म 2 मिनटमा माटोमा मिलाउँदिनँ नि म आफू, होइन? सही कुरा भन्नुभयो। तर ललित गोलेले कहिले पनि पोलिटिकल पार्टी गर्दैन, ललित गोलेले कहिले पनि पोलिटिकल मञ्चमा गएर बोल्दैन, ललित गोले कहिले पनि जनतालाई आह्वान गर्दैन राजनीतिक कुराको लागि, राजनीतिक विषयको लागि। ललित गोलेले कहिले पनि नेता भएर अघि बढेको हुँदैन। त्यसले गर्दाखेरि ललित गोलेले यो एउटा पार्टीलाई जसरी हामीले अहिलेसम्म मैले प्रत्यक्ष रूपमा नभए परोक्ष रूपमा पनि सबै पार्टीलाई सघाइराखेको छु नि सब। तर यो पार्टीलाई चाहिँ मैले आज यो पार्टीमा सामनेमा आउनुको अर्थ चाहिँ हो मेरो यो पार्टीले एकदम एकदम म जनताको प्रतिनिधि भएर म यहाँ आएको छु। आज जनतालाई जे चाहेको छ, जुन कुरो आजसम्म भएको छैन, जुन कुरो आजसम्मको यहाँको पार्टीले राजनीतिले दिनु सकेन, त्यो चिजहरूलाई बोकेर चाहिँ जनताको प्रतिनिधि भएर चाहिँ आएको हो। पार्टीमा सामेल होइन, यो पार्टीमा त म सबै पार्टीमा सामेल थिएँ नि पहिला पनि। अरू पार्टीलाई के सहयोग नगरेको 86 सालदेखि सुन्नुहोस् न, परोक्ष रूपमा सहयोग गरेँ, म यहाँ प्रत्यक्ष रूपमा आएको छु, त्यति मात्रै हो फरक। यो झन्डा देखाउने जुन चाहिँ सिस्टम अब के अरे गेस्ट भनेर अतिथि भनेर बोलाएपछि मञ्चमा दुई चारपल्ट बोलाउँदैछन्, यो झन्डा देखाउनेमा चाहिँ म थिइनँ। यो चाहिँ मञ्चमा बोलाइयो, फेरि गयौँ, तर त्यहाँनिर हातमा झन्डा आइपर्छ भनेर चाहिँ त्यो चाहिँ मैले सोचेको थिइनँ हो। अन्त यसको निम्ति चाहिँ जसले पनि जुनै पनि च्यानलले जसले पनि मलाई प्रश्न गर्छ, यो मेरो चाहिँ त्यही नै हो, म त्यो झन्डा उठाउनु भनेर आएको चाहिँ होइन। मेरो चाहिँ पहाडमा भएको जति पनि सम्पूर्ण पार्टीहरू, पहाडमा भएको जति पनि सम्पूर्ण सम्प्रदाय होइन, गरिब धनी बुढापाका सानो मसिना सबै ठुल्ठुला सब।
सबैको प्यारो म हो पाला, एउटा चरित्र होइन। अन्त त्यो कमाउनुको लागि मलाई वर्षौँ मैले सङ्घर्ष गरेको छु। आज म सबैदेखि म एउटा झन्डी समातेर म सबैदेखि विमुख हुन त म चाहन्न नि। तर यो जुन चाहिँ झन्डी समातेर पक्राउने त्यहाँनिर कुरा भयो, त्यो त अब त्यहाँ आयो खदा लगाइदिन्छ, खदा लिन्छ, कोही बेला खदा लगाइदिन्छ, थाहा छ। झन्डी पक्राउने कुरा भयो त्यहाँनिर, त्यसको लागि म तयार थिइनँ। तर जब मैले अब यसको विचारलाई मैले समर्थन गरेर आएपछि त्यहाँ मेरो हातमा झन्डी थमाइदिएपछि म झन्डी समाउँदिनँ मैले भनिनँ, मैले झन्डी समातेँ। किनभने यो झन्डीको पछाडि झन्डीलाई नै म सहयोग गरेर हामीले जानेको जति जनताको अहिलेसम्म नभएको, जनताको पुग्नु नसकेको कुरोहरू चाहिँ ठाउँमा पुग्छ भनेदेखि त म झन्डी समातेर पनि पुर्याउन सक्छु नि। तर म चाहिँ जनताको विचार हो, म पार्टीको विचार होइन। हाम्रो गोजमुमको नेता आउँछ मेरोमा पालाकोमा, अन्त उसले भन्छ पालाले सर, अन्त बात मारेपछि पालाले भन्छ सर अन्त गोर्खाल्यान्ड चाहिँ कहिले हुन्छ भनेर पालाले सोध्छ। त्यति बेला गोर्खाल्यान्ड नहोला नहोला जस्तोहरू भइसकेको छ, उनीहरूले बुझिसकेको छ नेताहरूले। अन्त पालाले पनि बुझिसकेको छ तर नबुझेको जस्तो गरेर सोधेको, गोर्खाल्यान्ड चाहिँ कहिले हुन्छ? गोर्खाल्यान्डको कुरा नगर पाला। होइन, अन्त गोर्खाल्यान्डको कुरा किन नगर्नु, तपाईँ त गोर्खाल्यान्डको कुरा उठाउने किन नगर्नु अन्त? होइन कुरा नगर, किन नगर्नु कुरा भनेर पालाले जबरजस्ती गर्दा तिमी बुझ्दैनौ। अन्त किन कुरा नगर्नु? अन्त तपाईँले त गोर्खाल्यान्डको त एउटा डेट पनि दिएको थियो त, 2010 मार्च, त्यो दिन डेट, तपाईँले त अन्त गोर्खाल्यान्डको डेट पनि दिएको हो त, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उसकोमा जवाब हुँदैन, जवाब हुँदैन, चुप लगाएर बस, के गरौँ गरौँ भन्दाखेरि चाहिँ उसको बडीगार्डले पानी दिन्छ, पानी रट्टै खाँदै पानी खाँदै गर्दा पनि उसलाई जवाब आउँदैन, उसले पानी बडीगार्डले समाउँछ, उसले ल पाला पछि भेटौँ फेरि भनेर जानु खोज्दाखेरि चाहिँ पालाले फेरि नबुझेको जस्तो गरेर अन्त सर त्यो जवाब त दिनु भएन त, त्यो गोर्खाल्यान्डको तपाईँले डेट दिनुभएको थियो नि, त्यो चाहिँ के भयो भन्दाखेरि पालाले आफ्नो वक्तव्यमा थुप्रै पार्ट 1, 2, 3 मै भनेको छ, प्रत्येक खेप गल्ती गर्दाखेरि सरी सरी स्पेलिङ मिस्टेक भन्ने गरेको छ नि। त्यस्तै अन्त त्यहाँ अध्यक्षले पनि भन्छ सर त्यो अन्त तपाईँले डेट दिएको चाहिँ के भयो, त्यो त भन्नु भएन त, अन्त त्यो चाहिँ के हो अन्त भन्दाखेरि अध्यक्षले भन्छ त्यो चाहिँ नि पाला तिमीले बात बातमा सरी स्पेलिङ मिस्टेक भन्छौ नि, हो त्यस्तै हो, हाम्रो पनि स्पेलिङ मिस्टेक हो बुझ्यौ भनेर जानु खोज्दाखेरि चाहिँ पालाले भन्छ सर तपाईँको त स्पेलिङ मिस्टेक मात्रै त होइन है, म त तपाईँको त डल्लै डिक्सनेरी नै मिस्टेक जस्तो लाग्दैछ है पाला सर। यो एउटा।